नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। भनिन्छ सबै राजनीतिज्ञहरू उस्तै हुन्, सबैले पुल बनाउने कुरा गर्छन् जहाँ खोला नै बगेको हुँदैन। हाम्रो देशमा पनि जुन व्यवस्था आए पनि, जुन पार्टीको जस्तोसुकै सरकार बने पनि शिक्षा प्राथमिकतामा पर्दैन। यी चुनावी भाषण मात्र बन्ने गरेका छन्। किन हाम्रो देशमा शिक्षा प्राथमिकतामा पर्दैन त? आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ समाजशास्त्रका अध्येता भुवन खतिवडा। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद।
यो मण्डेलाको एउटा भनाइ याद आयो। उनले के भनेका छन् भने कुनै पनि समाज बिगार्नु छ भने पहिला त्यसको शिक्षा प्रणाली भत्काउनुपर्छ अरे। हाम्रो समाजमा पनि कतिपय विकृति विसङ्गति देखिन्छ। तपाईँ एउटा समाजशास्त्रको विद्यार्थीको नाताले के देख्नुहुन्छ, यो समाज बिग्रनुमा हाम्रो शिक्षा नै प्रमुख कारण हो?
अब वास्तवमा अब तपाईँको यो कुरामा मैले दुई तरिकाले हेर्छु प्रकाशजी।
हजुर।
एउटा के हो भने हामी समाज बिग्रियो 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 भनिरहेछौँ, अर्कातिर शिक्षा प्रणाली बिग्रियो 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 भन्दैछौँ, र अर्कोतिर फेरि पोजिटिभली हामी त्यसलाई किन नहेर्ने भन्ने बहस पनि गर्छु कि। हुनलाई शिक्षा र समाज भन्ने कुरा त अन्तर सम्बन्धित, यिनलाई छुटाउने कुरा त भएन। पहिलो भनेको शिक्षाले समाजलाई चाहिँ निर्माण गर्ने होला, समाजलाई परिष्कृत गर्ने काम शिक्षाकै होला होइन। सँगसँगै शिक्षालाई फेरि निर्देशित गर्ने काम त समाजले गर्यो नि त होइन।
गर्यो। अनुन्याश्रित सम्बन्ध रह्यो।
त्यो एकदम दुईवटा बिचमा चाहिँ अनुनासिक सम्बन्ध छ नै, र एक अर्कामा यी अन्तर सम्बन्धित हुँदाखेरि एक अर्कालाई असर गर्छ, त्यो स्वाभाविक हो। मण्डेलाको एकदम चर्चित तपाईँले कोट गरिहाल्नुभयो, ध्वस्त पार्नु छ भनेबाट हाम्रो सुरु भयो कि कुरा नै यहीँबाट। समाजलाई बनाउनु छ भने भन्ने चाहिँ किन नभन्ने, समाज निर्माण गर्नु छ भने चाहिँ स्वास्थ्य के अरे शिक्षालाई चाहिँ होइन कसरी सुदृढ किन नगर्ने भन्ने कुरा त्यो एङ्गलबाट पनि होला। अहिले हाम्रो मैले देखेको खालि बिगार्ने भत्काउने नेगेटिभ माइन्डमा गयो कि समाज, त्यसलाई के के कुराले असर गर्यो होला, ब्याकग्राउन्डमा अरू कुराहरू होला, तर तपाईँले भने जस्तो चाहिँ वास्तवमा शिक्षा प्रणाली ध्वस्त पार्यो त सबै सिद्धिहाल्यो। मैले अघि भने समाज निर्माणको मुख्य अंश नै एउटा शिक्षा नै भयो होइन, कसरी लैजान्छ भन्ने। र यो अब हाम्रो कन्टेक्स्टमा अलिअलि हो कि जस्तो हाम्रो समाजमा अहिले त्यो नभएको त होइन होइन।
जस्तो मैले के कुरा कोट्याउन खोजेको भने हजुरलाई अझ सजिलो होस्। जस्तो हाम्रा मान्छेहरू, हाम्रा युवाहरू यो समाजमा केही गर्दैनन्, शिक्षित मान्छेले सकेसम्म काम गर्दैनन्, तर ती विदेशमा गए भने योभन्दा असजिलो काम गर्छन्। कतै हाम्रो समाजको प्रभावले यो काम गरेका छैनन् कि पढे लेखेका मान्छेले काम गर्न हुँदैन भन्ने मानसिकता हाम्रो समाजमा छ कि भन्ने आशयले मैले यो कुरो उठाएको।
त्यो त एकदम पक्कै पनि छ। मैले बेला बेला भन्ने नै गर्छु, मान्छे बाहिर गएपछि जुन काम पनि गर्न रेडी हुने, यहाँ हामीलाई चाहिँ फलानु काम फलानुले यो काम गर्ने, फलानु मान्छेले गर्ने पढाइले निर्धारण गर्ने हो र कामहरू, त्यो त पक्कै होइन नि त। तर हाम्रोमा त्यो देखिन्छ, फलानु एमए पास गर्यो अरे यो चाहिँ हलो जोत्दैछ भनेपछि त्यो न्युज बन्ने भयो हाम्रो। तपाईँहरू न्युज बनाउनुहुन्छ कि हेर्नुहोस् है, बाहिर गएपछि मैले भन्छु विकेन्डमा यो गरिरहेछ फोटो हालिरहनेले अरू 5 दिन 6 दिन चाहिँ के काम गर्छ देखाउँछ सामाजिक सञ्जालमा? त्यो देखाउँदैन, किनभने त्यहाँ कामलाई सबैलाई एक रूपमा हेरिन्छ। हाम्रो चाहिँ वास्तवमा समाजले चाहिँ कामको वर्गीकरण चाहिँ यहाँ मात्रै भयो कि त्यो रूपमा गरिदियो, तर काम भनेको सबै एउटै हुन् भन्ने रूपमा चाहिँ हामीले त्यो अझै चिनाउन सकेनौँ।
कामको वर्गीकरण गर्यो।
कुन काम प्रतिष्ठित हुने, पढे लेखेको मान्छेले खेती किसानी गर्नै नहुने, न्युज बनिहाल्ने, यस्तो भइरहेछ भन्ने होइन। यो चाहिँ वास्तवमा हाम्रो समाजको त्यो चरित्र पनि यो अहिले छ, यो देखिएको छ, यो बढेको छ।
यस्तो देखियो कि पढे लेखेका मान्छेहरू संस्कारी पनि नहुने, पढे लेखेका मान्छेहरू श्रमदेखि डराउने, होइन, पढे लेखेका मान्छेहरूले उद्योग धन्दा नखोलिदिने, त्यो भने त हामीले कस्तो खालको शिक्षा दिइरहेका रहेछौँ, होइन? हामी कहाँ चुकेका छौँ शिक्षामा?
शिक्षामा चुकेको त धेरै पाटो होला, त्योपट्टि छुट्टै गरौँला होइन। तर हामीलाई पढे लेखेको मान्छेले कामै नगर्ने भन्ने खालको समाज त हाम्रो छैन, तर काम गरेको देख्दाखेरि त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ समाजको फरक भइदियो कि।
खिसीट्युरी गर्ने,
मास्टर्स गरेको छ अथवा युनिभर्सिटी पढेको छ भने त्यसले गर्ने काम नै फरक बनाइदियो। पहिले जातिका आधारमा हेर्नुहोस् है, जस्थिति मल्लहरूले जातिका आधारमा चाहिँ काम विभाजन गरिदिए, मान्छे यो फलानु जाति भएका कारणले यो काम गर्ने भन्ने भयो। अहिले बिस्तारै कहाँ पुग्यो त हामी भन्दाखेरि पढेकाले गर्ने काम, नपढेकाले गर्ने काम यो त्यो त हुँदैन नि त वास्तवमा।
वर्गीकरण भयो।
काम त त्यसरी हेर्नु भएन नि त। त्यसकारण हाम्रो त्यो कल्चरै त्यो खालको, एउटा परिवेशै त्यो खालको, हाम्रो संस्कारै त्यो खालको भइदिएको कारणले चाहिँ नपढेका मान्छेले गर्ने यो, पढेकाले यो भन्ने खालको अवस्था बनाइदिएर हामी पनि त्यतैपट्टि कतै निर्देशित भएका हौँ कि भन्ने चाहिँ लाग्छ कि।
हुन त भन्ने गरिन्छ संसारमा 2000 भन्दा बढी पेसा छन् अरे, तर हामीले गर्ने भनेको उही दुईटा पेसा हो, जागिर खाने या अथवा कि सरकारी जागिर कि प्राइभेट जागिर खाने, अथवा हामी चाहिँ अरू कामहरू हामी उद्योग धन्दातिर जान खोज्दैनौँ। अथवा यसमा कमजोरी भनेको हामीले सर्टिफिकेट लियौँ, सिप लिएनौँ कि हाम्रो शिक्षा त्यहाँ चुक्या हो कि?
त्यो चाहिँ पक्कै हो, एकदम सही कुराहरू मैले त्यहाँ आउन खोज्दै थिएँ। हामीलाई के सिकाइयो त भन्दाखेरि सर्टिफिकेट लिन सिकाइयो कि। हामी के सिकाउँदैछौँ त भन्दाखेरि भोलि गएर how to pass in exam मात्रै भयो कि, एक्जामिनेसनमा कसरी राम्रोसँग उत्तीर्ण हुने, भोलि गएर के गर्ने भन्नेतिर चाहिँ हामी कम निर्देशित भयौँ कि, त्योतिर हाम्रो शिक्षा नीति अलि फेल खाएको छ कि होइन, अथवा हामीले चाहिँ भोलि गएर समाजमा कसरी सही रूपमा बाँच्न सकिन्छ त्यो खालको समय अनुकूल हाम्रा नीतिहरूमा परिमार्जन गर्न सकेनौँ कि, पाठ्यक्रमहरूमा खास गरी पुरानै ढर्रामा चाहिँ पुरानै ढाँचामा चाहिँ हामी लागिरहेछौँ कि भन्ने त एकदम यो त समस्या मैले देखेकै हो। यो त हाम्रो मुख्य समस्या नै भनौँ अहिलेलाई, त्यही भन्छु।
अब हामीले यो शिक्षामा सुधार गर्नलाई कहाँ पाठ्यक्रमबाट सुधार गर्ने हो कि पढाउने तरिकामा सुधार गर्ने हो कि अथवा कसरी शिक्षामा सुधार गर्न सकिएला, के लाग्छ यहाँलाई?
यो यस्तो हेर्नुहोस्, यो एउटा पक्ष मात्रै सुधारेर हुने खालको त्यो खालको अवस्था पक्कै पनि होइन। अघि मैले भने समाज शिक्षा भन्ने बित्तिकै सम्बन्धित छन् भने चाहिँ हाम्रो समाज सुध्रिनु पऱ्यो पहिला। समाजले निर्देशित गर्ने भयो नि त हाम्रो शिक्षा कस्तो हुने भन्ने त, शिक्षाको नीति कस्तो हुने, शिक्षा आगामी कस्तो हुने भन्ने निर्धारण गर्ने त मुख्य समाज हो। त्यो समाजभित्र तपाईँ चाहिँ गभर्मेन्ट पनि पर्ला होइन, राज्यले अघि तपाईँ चाहिँ अलिअलि ब्याकग्राउन्डमा भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो चाहिँ राजनीतिक दलहरूका अथवा चाहिँ सरकारको प्रायोरिटीमा परेन कि शिक्षा होइन। त्यसकारण त्यहाँबाट सरकारले गर्ने ठाउँमा जस्तै बजेटिङको कुराहरू होला होइन, सरकारले गर्ने के त अनि लङ टर्म पोलिसीको कुराहरू होला होइन, अरू संरचनागत अरू विकासका कुराहरू त्यो लेभलबाट गर्ने ठाउँमा सही रूपमा हुनु पर्यो होला। अर्को विश्वविद्यालय अथवा अरू त्यो सम्बन्धित त्यसका चाहिँ माथिल्लो निकायहरू जसले चाहिँ यो शिक्षालाई समग्र ड्राइभ गरिरहेछ होइन, त्यहाँबाट गरिने कामहरू होलान् होइन। त्यो एउटा अटोनोमस बडी हो भने त्यसले चाहिँ कुन रूपमा पाठ्यक्रम निर्धारण गर्नेदेखि परीक्षा प्रणालीदेखि अरू अहिले आएका चाहिँ टेक्नोलोजी बेस त्यो फ्रेन्डली हुने कुराहरू, अर्को सँगसँगै युनिभर्सिटीमा हामी जस्तो पढाउने पढ्नेहरूको पनि फेरि भूमिका होला होइन, पढाउनेहरूले कक्षा कोठामा गएर के पढाउने होला होइन, कसरी कुन माध्यम कुन विधिहरू प्रयोग गर्ने भन्ने कुराहरू होला, त्यहाँको इमान्दारिताका कुराहरू होला होइन, त्यहाँका रिसर्चका अहिलेको इनोभेटिभ अरू कुराहरू होला होइन। सँगसँगै गएर अब प्राइभेट सेक्टर पनि होला, कम्युनिटी होला, त्यसको स्टेक होल्डरहरू। प्राइभेट सेक्टरले त्यो खालको जनशक्ति उत्पादन छ हुँदैछ है भने चाहिँ सबै त गभर्मेन्टले त लिन धान्न सक्ने कुरा भएन होइन।
धान्दैन।
त्यसलाई इम्प्लोइ कसरी गर्ने, इम्प्लोइमेन्टको त्यो अपर्च्युनिटी क्रिएट गरिदिने अथवा इन्टर्नका कुराहरू भए होइन, अरू विभिन्न त्यो सेक्टरका चाहिँ बजारसँग जोड्ने कुराहरू, उद्योगसँग जोड्ने कुराहरू होइन, त्योसँग भनेपछि यो सबैको चाहिँ संयुक्त प्रयास भयो भने मात्रै नै शिक्षा चाहिँ सही रूपमा अगाडि बढ्ला होइन।
तर यो के देखियो भने 54 वर्ष भइसक्यो शिक्षा ऐन आएको छैन, विद्यालयको उच्च शिक्षाको ऐन पनि आएको छैन। यो शिक्षामा सुशासन ल्याउनको निम्ति कुनै दल कुनै सरकार नै उसले चाहिँ कुनै प्राथमिकता दिए जस्तो हुँदैन। यसकारण यो भद्रगोलपनले पनि समस्या ल्याएछ कि शिक्षामा?
तपाईँले प्राथमिकता दिँदैन भन्नुभयो, मैले फेरि हरेकले प्राथमिकतामा राखेको देख्छु। तपाईँले अलि अगाडि हल्लाखल्ला बजारमा कति 55 वर्ष के के कति अवधि के अरे कार्य अवधि आउँदैछ, अब चाहिँ यति वर्ष उमेर हद आउँदैछ, अबको ऐनमा व्यापक बाहिर के आउँदैछ, रियालिटी के हो, डकुमेन्ट थाहा छैन, तर बाहिर चाहिँ यति छ कि अब शिक्षा अब सरकारले त यो गर्दैछ ऊ गर्दैछ, अब आउनेले यसो गर्छ, बढी चर्चा केही न केही भएर नै कुरा हुन्छ होला नि त। प्रायोरिटीमा नराखेको त पक्कै होइन होला, तर जुन रूपमा राख्नुपर्ने जुन रूपमा लिनुपर्ने त्यो चाहिँ भएको छैन कि। अब हामीले तपाईँलाई यहीँ मैले जोड्न खोजेको चाहिँ नीति बनाउने भन्ने कुरा चाहिँ अब सुन्दै थिएँ यही भदौ महिनामा होला शिक्षकहरूको आन्दोलन अरे होइन, अर्को त्योसँग सम्बन्धित कर्मचारीको आन्दोलन होला होइन, विद्यार्थीको अर्कातिर टियुतिर हेर्नुहुन्छ तपाईँ विश्वविद्यालयमा धरना हरेक दिन धरना देख्नुहुन्छ होइन, आंशिक शिक्षकका छन्, कोही चाहिँ करारहरूले चाहिँ के छन्, अहिले कहिले स्थायीवालाको, कसको पेन्सनको, सधैँ समस्यै समस्या। त्यो सबै समस्याहरूलाई समाधान गर्ने गरेको शिक्षा नीति ल्याउनलाई चाहिँ अथवा ऐन त्यो अनुसार चाहिँ ड्राफ्ट गर्नको लागि चाहिँ केही अब होमवर्क गर्नुपर्ने त पक्कै होला, अथवा त्यहाँ पनि आफ्ना आफ्ना इन्ट्रेस्टहरू होलान् होइन, कसले बढी चलखेल गर्ने होला, यो त हाम्रो त्यही नै भयो। अब एउटा डेमोक्रेसीमा के हुँदो रहेछ भन्दा जनतालाई बिच्काउनु पनि भएन, धेरैभन्दा जनता बढी जनताको भोट त फेरि चाहियो भोलि जितेर जान। अनि राजनीतिक दललाई नि बाध्यता के होला भन्दाखेरि मेरो पार्टीका चाहिँ यी चाहिँ मैले यो उसको अनुकूल भइदिएन भने रिसाउने हो कि, यो बरु किन अब्जस बढी यो खालको रिस्क किन मोल्ने भन्ने यस्ता कुराहरू पनि लिङ्गरिङ गरिदियो कि, अथवा बढी प्रेसर ग्रुपहरू त्यहाँ आफ्नो पार्टी भन्ने बित्तिकै आफ्नो नेताहरू भन्ने बित्तिकै होइन त्यसले पनि बढी प्रेसर गराएर हुन सक्ला। अर्कोलाई भोको भन्छ डाँडाभरि खाउँ, अगाएको भन्छ डाँडापरि खाउँ भन्छ नि त होइन हाम्रो। अब ती खालका नेपाली उखान, त्यस कारण त्यो यी विभिन्न पक्षले नै असर गरे हो कि भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली उखान।
र सरकारले चासै नदिएका होलान् योभन्दा अगाडिकाले पनि, अब त्यत्रो अगाडिकाले गरेन नयाँ आयो भन्ने अहिले त भ्याट्ट हुनुपर्ने नि त, खोइ त छैन नि त। भनेपछि काहीँ न काहीँ त्यहाँ अब्सट्याकल त छ नि त, यो त हामीले बुझ्नु पऱ्यो। अघि तपाईँलाई जस्तो समाजसँग चाहिँ त्यसलाई पनि जोडिन्छ होला, फेरि समाजको चरित्रले त्यसलाई पनि त केही न केही असर त गर्ला। त्यस कारण यो समग्र पक्षलाई हेर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ है।
होइन, एका थरीले के भन्ने गर्छन् भने यो जति सरकार फेरिए पनि, जति मन्त्री फेरिए पनि शिक्षा मन्त्रालय चलाउने चाहिँ एउटा निश्चित गिरोह हुन्छ अरे, त्यसले गर्दाखेरि त्यसले काम गर्न दिँदैन भन्ने आरोप पनि लगाउने गर्छन्। के त्यही गिरोहले चलाएको कारणले अथवा दात्री संस्थाहरूको दबावको कारणले नेपालको हावापानी अनुसार, नेपालको माटो अनुसारको शिक्षा नआएको हो त?
त्यो पनि नहोला त कसरी भनेर केही त भयो होला र भनिरहेछ नि त। तपाईँलाई यहीँ मैले युनिभर्सिटीको प्रोफेसरहरू अथवा त्यहाँको चाहिँ रिसर्च एउटा चाहिँ पर्सनहरू राम्रोसँगले रिसर्च गरेको मान्छेहरू त्यो खालको एक्सपर्टिजहरू त्यहाँको भित्री कोर टिममा पुगेको छ कि छैन त अहिलेसम्म? त्यसको बारेमा त्यो पक्षबाट हामीले एकचोटि हेरौँ त। अहिलेको गभर्मेन्ट मात्रै भएन, पहिलेका गभर्मेन्टमा पनि हालिमुहाली तपाईँले भने जस्तो के के शब्दावली त मैले धेरै युज नगरौँ होइन, ती नहोलान् भन्न त म त सक्दिनँ होइन। अब यो चाहिँ हेर्नु समाजको अघिसँगै जोडिएका अब विभिन्न पक्षहरू त्यो जहिले पनि जुनसुकै सरकार आउँदा पनि एक खालका मान्छेहरूको त्यो सिन्डिकेट जस्तो होइन, त्यो जहाँ पनि त्यो चाहिँ देख्न चाहिँ देखिन्छ कि गभर्मेन्ट मात्रै, गभर्मेन्ट सेक्टर मात्रै होइन कि। मैले त तपाईँहरू मिडियाकर्मीलाई नै भन्छु, मैले मिडियाकर्मी भएर तपाईँले कति अहिलेसम्म कतिवटा बहस यहाँ चाहिँ गराइसक्नुभयो यही होइन, यहीँ ल्याएर तपाईँकोमा अधिकांश मैले देख्दाखेरि को देख्छु त भन्दाखेरि एक खाले सोकल, अब कतिपय त हामीले त्यो पनि नभनौँ, विद्वान भनेको त्यही मात्रै छ त, तिनै मात्रै हो नि त। ताकि शिक्षाको बारेमा बहस गर्ने, नीतिको बारेमा बहस गर्ने, कपाल फुलाएर मात्रै पुरानो त्यही मात्रै छ त। सिन्डिकेट त तपाईँले त्यो जुन शब्द युज गरेको त्यो एकतिर मात्रै छैन कि, अलिक बढी चाहिँ त्यहाँ जुन राज्य सञ्चालन गर्ने ठाउँमा बढी त्यसले असर गर्छ होला। अब व्यापारीकरण विभिन्न कुरा पक्ष छ, अर्को कसरी हुन्छ जम्मा गरौँ भन्नेले त्यो त उसको प्रभावमा पार्न जहिल्यै खोज्छ। तपाईँले जस्तो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय पनि होलान् नहोलान् भन्न त सकिनँ, तर मेरो रिसर्चले त्यहाँसम्म त पुगेको छैन। तर हल्ला त बाहिर प्रशस्तै छ नि त, सुनिन्छ नि त।
यो हाम्रो के भयो भने दबाबमा विश्वविद्यालयहरू खोलिएका जस्तो एउटै एउटै प्रकृतिका विश्वविद्यालयहरू धेरै खोलिने, कृषि विश्वविद्यालय खोलिनु, फरेस्ट्री सम्बन्धी खोलिनु फरक कुरा होला, तर म्यानेजमेन्टमा त्यही पढाइ टियुमा हुन्छ भने त्यही पढाइको निम्ति पोखरा विश्वविद्यालय अथवा काठमाडौँ विश्वविद्यालय किन खोल्नु पर्यो? यी खालका एकै खालका विश्वविद्यालय जति खोलिँदैछन् र एउटै फ्याकल्टीका खालको यो यसले पनि हाम्रो अलिकति अध्ययन नगरिकन विश्वविद्यालय खोलिन्छ।
वास्तवमा मैले त्यो तपाईँले सम्झाउनु भयो, मैले अघि हेरेको थिएँ एउटा, मैले हेरेको तथ्याङ्क अब सही छ भने त्रिभुवन विश्वविद्यालय अहिले जम्मा हामीले चाहिँ विश्वविद्यालय तहमा अध्ययन गर्ने अथवा इनरोल हुने विद्यार्थी चाहिँ लगभग 7-7.5 लाख जति हुँदो रहेछन् कि, जसलाई हामी मोटामोटी, म डेमोग्राफीको नि विद्यार्थी, अलिकति मैले त्यसमा हेर्दाखेरि 18देखि 22 वर्ष उमेरसम्म भनौँ न हामी लगभग त्यति नै हुन्छ त, यो त भएन, तर मोटामोटी 18 वर्षदेखि 22 वर्ष उमेर समूहको लगभग 7-7.5 लाख विद्यार्थी अहिले विश्वविद्यालयमा अध्ययन गर्दा रहेछन् कि। त्यो मध्ये टियुले चाहिँ लगभग 5 लाख जति है, अरू बाँकी 5 लाखभन्दा बढी भनौँ न, अझै 1.5देखि 2 लाख होला बढी चाहिँ अरू विश्वविद्यालयमा।
त्यसरी अध्ययन गर्ने चाहिँ यहाँ देखिन्छ। त्यसमा पनि अझै अब 1.25 लाख विद्यार्थी त एनओसी बनाएर बसिरहेछ, बाहिर गइरहेछ होइन।
बाहिर छन्। हो।
अब सबै जान्छ भन्ने त भएन, तर तथ्याङ्कले एनओसी बनाएपछि हामी त्यतै जानका लागि गयो होला भनौँ, नभए पाइपलाइनमा होला जाला भन्ने नै बुझ्नु पऱ्यो नि त। त्यहाँमध्ये तपाईँले अब विश्वविद्यालय हामी यहीँ हेर्दाखेरि पनि अब अहिले त प्रदेशै पछि विश्वविद्यालय, अरू केन्द्रीय स्तरका विश्वविद्यालय पनि त्यत्तिकै होइन। अघि तपाईँले भने जस्तो त्यही विषय पढाउनको लागि अर्को विश्वविद्यालय किन त? वास्तवमा यो गम्भीर कुरा छ कि यहाँ विद्यार्थी भएन अरे अनि विद्यार्थी खोजिरहेछौँ, किन खोजेको त्यो? त्यो विश्वविद्यालय बेग्लै प्रकृतिको, त्यसको लागि नभई भएन त छुट्टै आयो त ल मान्ने हो त्यसलाई होइन। म्यानेजमेन्ट फ्याकल्टीका लागि पोखरा युनिभर्सिटी त्यही पढाउने, टियुले जे पढाउँछ त्यही अलिअलि यसो कोर्स केही गरे जस्तो गर्यो, एउटा युनिट यताउता पारे जसो गर्यो, आखिरी त्यसले उत्पादन गर्ने जनशक्ति कुन खालको त? यो त एक खालको विकृति नै छ। हेर्नुहोस् कसरी भयो, कसरी यो आवश्यकता देख्यो, त्यो सम्बन्धित निकाय थाहा छैन। त्यहाँ मात्रै भएन, विषय थप गर्ने कि अहिले एफिलिएसन दिने, आफ्नो पालामा बाँडिदिइहालौँ। हेर्नु है, कतै यो चाहिँ व्यापारीकरण त भइरहेको छैन, त्यहाँ भित्रभित्र कमाउको धन्दा त भइरहेको छैन। अब अलिक तितो अलि चाहिँ नमिठो होला त्यो सब, तर त्यो नहोला भन्ने चाहिँ भएन। नभए आवश्यकता अब यत्रो विद्यार्थी छ, मैले अक्सफोर्डमा हेर्दाखेरि अक्सफोर्डमा 26,000 विद्यार्थी छ हेर्नुहोस्, 26,000 26,500 अक्सफोर्डमा छ, क्याम्ब्रिजमा 24-25 हजार विद्यार्थी छ होइन। अहिले जुन हामीले चाहिँ वर्ल्डमा टप ऱ्याङ्किङमा आएका युनिभर्सिटी हेऱ्यो भने 30,000 माथि विद्यार्थी नै छैन। 5 लाखभन्दा बढी विश्वविद्यालय के अरे विद्यार्थी भएको विश्वविद्यालय अरू नै खोलिन्छन्, तर कति छन् त विद्यार्थी? हेर्नु त तपाईँ मध्यपश्चिमदेखि सुदूरपश्चिम हाराहारी 10,000को हाराहारीमा होला होइन। पूर्वाञ्चल विश्वविद्यालय पोखराले 30-40 हजारको हाराहारीमा, अरू काठमाडौँ विश्वविद्यालय 18-20 हजार त्यस्तै छ।
काठमाडौँ त्यस्तै।
अहिले उसमा त 3,000मा पुगेछ, के अरे नेपाल संस्कृत विश्वविद्यालय 3,000 छ विद्यार्थी, पुरानो त पुरानो हो नि त। त्यसकारण विश्वविद्यालय थप्दैमा अथवा चाहिँ अनि कलेजहरू थप्दैमा त्यसको चाहिँ विषयहरू थप्दैमा समस्या समाधान त होइन रहेछ नि त। विद्यार्थी छैन भन्यो अनि किन थप्या त फेरि? दूर दराजमा आवश्यकताले विद्यार्थी थोर भयो भने थप्नुपर्छ, अर्को कुरा भयो। तर काठमाडौँ भ्यालीमै किन थप्ने त, पोखरामै किन थप्ने, अर्कोमा किन थप्ने? भएकालाई मर्ज गर्नुपर्ने नीति लिनुपर्ने भइसकेन अहिले।
यी विद्यार्थी सङ्ख्या पनि घट्दैछ सरकारी विद्यालयमा, क्याम्पसहरूमा।
मैले त्यहीँ देखेको नि घटिरहेछ। तपाईँले किन घट्यो? ओभरअल विद्यार्थी त फेरि टियुमै छ, तर कलेज धेरै भएपछि त स्वभावले अनुपात त घटिहाल्छ नि त।
घट्ने भयो।
तपाईँ हामीले टियुमा पढ्दाखेरि भएको विद्यार्थीसँग अहिले हेऱ्यो भने त देखिँदैन नि त त्यो त।
धेरै छैन।
त्यसको अर्थ विद्यार्थी मास्टर लेभल पढ्दै पढ्दैन त होइन नि त, पढिरहेछ नि त होइन। त्यसकारण यो चाहिँ अलि बढी व्यथिति चाहिँ भएकै छ, यसलाई व्यवस्थित गर्नुपर्ने त छँदैछ। अब त्यो सम्बन्धित निकायले केही त तर्क त उसँग होला, तर मैले त त्यो रूपमा देख्दिनँ। अब कतिपय त यहाँ विषयहरू हेर्नु, अहिले कुरा चलिहाल्यो, पाठ्यक्रम समयानुकूल परिवर्तन गर्नुपर्नेमा होइन, कतिपय मर्ज गर्दै जानुपर्ने कलेजहरूको अवस्था भइरहेको ठाउँमा झन् बढाइरहेको देखिन्छ। नयाँ पाठ्यक्रमहरू नयाँ रूपमा जानुपर्नेमा पुरानोतिर फर्किरहेको देखिन्छ।
यस्तो किन भइरहेछ?
ल हेर्नुहोस् है, त्यो चाहिँ के हो त भन्दाखेरि स्वार्थ समूह तपाईँले भने जस्तो हरेक ठाउँमा हाबी भयो। जस्तै म चाहिँ एउटा कुनै विषयको चाहिँ म सोसोलोजीको चाहिँ टिचर भएँ भने मैले पढाउने विद्यार्थी भोलि चाहिँ पाउन छोडेँ भने मैले त्यहाँ गएर पाठ्यक्रम बनाउँदाखेरि म अनुकूल हेरेर बनाउन थालेँ कि त्यो पाठ्यक्रम बनाउने ठाउँमा मेरो चाहिँ पहुँच बढ्यो, पाठ्यक्रम जबरजस्त मैले त्यो बनाएर चाहिँ किन म केन्द्रित भएँ अथवा मेरो विषयका अरू साथीभाइ हेरेर तिनले पढाउन पाउन्, विद्यार्थीले भोलि काम पाउँछ कि पाउँदैन, भोलि त्यो अनुसार उसको चाहिँ भविष्य छ कि छैन भन्ने होइन, हामी चाहिँ केन्द्रित चाहिँ आफूतिर। त्यसकारण स्वार्थ समूहहरू हरेक क्षेत्रमा होइन, त्यो चाहिँ त्यो ऊ केन्द्रित भएका कारणले नै बिग्रियो कि भन्ने चाहिँ त्यो चाहिँ देखिन्छ कि मलाई चाहिँ लाग्छ।
अब हामी त्रिभुवन विश्वविद्यालयकै उत्पादन भयौँ र यो विश्वविद्यालयमा समस्याको चाङ छ भनिन्छ होइन। यो विश्वविद्यालयको खास समस्या के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ त, के देख्नुहुन्छ यहाँले चाहिँ?
हो, यो मैले अघिकै कुरामा जोडेँ कि चाङ छ चाङ छ चाङ छ भन्दै सबैले तपाईँलाई ओहो प्रकाशजी तपाईँ त लुते हुनुभएछ, लुते कति लुतो, जसले पनि भन्छ लुते हुनुभएछ, तपाईँ त यो हुनुभएछ, के देखियो साँच्चै पो लुते भयो कि भने तपाईँलाई लाग्ने। विश्वविद्यालयमा जाने मान्छेले नि के देख्ने भयो भन्दाखेरि यस्तो खालको नेरेटिभ बनाइसकियो अब त त्रिभुवन विश्वविद्यालय चाङै चाङ छ। अनि चाङ छ भने मैले अघि भनेको मोर देन 80% विद्यार्थी चाहिँ किन विश्व टियुमै छन् त फेरि? त्यहाँ चाङ भएको ठाउँमा त नजानुपर्ने हो नि त। मान्छेको फेरि त्यो विश्वविद्यालयमा पदाधिकारी हुन अथवा अरू विभिन्न त्यहाँ चाहिँ होइन अरू केही अवसरहरू लिनका लागि अरू विश्वविद्यालयभन्दा त्यहाँ चाहिँ किन त, अरू विश्वविद्यालयकालाई पनि पहिलो प्रायोरिटीमा किन विश्वविद्यालय यही राख्छन् त? समस्या समाधान गर्नका लागि होला र? मलाई त्यस्तो त लाग्दैन।
होइन,
यहाँ चाहिँ समस्या यो छ, समस्या नभएका होइनन्, जहाँसुकै छन् हेर्नुहोस् है, तर समस्या यसरी थपिँदै गए कि जबरजस्त पनि बनाउँदै गए, अब यो चाहिँ समस्या राख्ने ठाउँ रहेछ भने जस्तो बनाइदिने होइन।
होइन, समस्या त म एकछिन भने समस्या त देखियो, त्यही विश्वविद्यालयमा क्वेसन आउट हुन्छ, त्यही विश्वविद्यालयमा रिजल्ट टाइममा हुँदैन, पुरानो सबभन्दा जेठो विश्वविद्यालय, यी खालका समस्या त छन् त।
कतिपय त भनौँ, मलाई त कहिलेकाहीँ के लाग्छ भने प्रकाशजी, म त यो समस्याहरू सिर्जित गरेर पनि कि ठुलो विश्वविद्यालय हो, धेरै विद्यार्थी भएको, धेरै शैक्षिक संस्थाहरू भएको, त्यसमा केही आउला स्वभावैले केही समस्याहरू सबै निट एन्ड क्लिन हुन्छ भन्ने त भएन। मैले अघि भनेको चाहिँ 25,000 विद्यार्थी हुने र 5 5.5 लाख विद्यार्थी हुने, त्यसलाई धान्ने त्यो संरचना, त्यो माथिको चाहिँ हामीलाई दिएको जुन विश्वविद्यालय दिएको रिसोर्स छ होइन, त्यसले चाहिँ धान्ने त्यो त फरक होला।
5 लाख हुने।
तर त्यहाँ पनि कतिपयको चाहिँ यो विद्यार्थीलाई त्यहाँबाट कसरी तानातान कि विद्यार्थी डाइभर्ट गराउनका लागि समस्या सिर्जित गरिएका पनि छन्। मैले समस्या छैनन् भनेको होइन है, कतिपय त्यो नगरिएका भन्न पनि छैन। कतिपय त हेर्नु यो गिरोह त विदेशतिर चाहिँ विदेशका युनिभर्सिटीमा विद्यार्थी कसरी पठाउँ, ए यहाँ त विश्वविद्यालय खत्तम छ नि भन्दैपछि त हो कि क्या हो भन्ने हामीले के बुझ्ने त, बाहिरै पो जानुपर्ने रहेछ कि भन्ने होइन।
हो, यो कुरा त म सहमत किन छु भने जहिले पनि भर्ना हुने बेलामा तालाबन्दी लाग्छ विश्वविद्यालयमा।
ल हेर्नु त त्यही बेला किन हुन्छ त नभए होइन।
हो।
क्वेसन आउट भयो त, क्वेसन आउट भयो भनेपछि त्यसलाई त्यो कहाँबाट आयो समस्या, त्यो ठुलो कुरो भएन नि त, समाधान गर्ने त्यो अर्कातिर नि त होला नि त समस्या। त्यो त्यसलाई समस्या त लिने म त त्यसलाई त मानिनँ। अहिलेको प्रविधिमा मान्छे इमान्दार भइदिएन त के गर्नुहुन्छ त होइन, इथिक्समा बस्दैन त के गर्नुहुन्छ त। म त्यहाँभित्र चाहिँ एउटा कुहिएँ भने चाहिँ एउटा कुहिएको आलुले त सबै बिगार्यो नि त होइन। नियतै त्यहाँ चाहिँ त्यसरी छ कि कतिपय बिगारिदिएपछि बाहिर चाहिँ त्यसको खराब इमेज बनाइदिउँ, भित्रै भित्रैमा चाहिँ कम्पिटिसन हेर्नु, विश्वविद्यालय बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा अहिले विद्यार्थी तान्नेमा हेर्नु, अहिले ब्याचलरको ठ्याक्क सुरु भएको छ, विदेशीले त्यत्तिकै गरिरहेछ। अर्कातिर रियल समस्याहरू चाहिँ केलाउन सक्नु पर्यो र रियल समस्याहरूलाई चाहिँ समाधान गर्न अलिकति त्यसमा कमजोरी चाहिँ भएकै छ। ती समस्या त तपाईँले अघि भने जस्तो होइन, यो चाहिँ नीतिगत रूपमा चाहिँ छन् कतिपय होइन, कतिपय चाहिँ परीक्षा प्रणालीसँग होलान्, कतिपय चाहिँ शिक्षकहरूका दरबन्दीका कुराहरू होलान्, कर्मचारीका कतिपय होइन इन्फ्रास्ट्रक्चरसँग रिलेटेड, रिसर्चसँग रिलेटेड कुराहरू होलान्। त्यो खालको पोलिसी बनाउने, पोलिसीलाई इम्प्लिमेन्ट गराउने, सरकारलाई चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा युनिभर्सिटीले सल्लाह सुझाव दिने खालको बनाउनु पर्नेमा हाम्रो त्यो त बन्न सकेका देखिँदैन। त्यो चाहिँ अलिकति हाम्रो विश्वविद्यालय पढाउँछ, विश्वविद्यालयमा पढ्यो भन्ने बित्तिकै हाम्रो समाजले हेर्ने अर्को दृष्टिकोणै फरक पारिदिने, उतापट्टि हेर्नु यिनले पनि गर्लान् र भनेपछि यो त मास्टर भन्ने, त्यसको भोलि बिहे नै नहोला कि भने जस्तो कुन खालको कल्चर, कुन खालको चाहिँ न्यारेटिभ्सहरू सोसाइटीमा बनिरहेछन् भन्ने कुरा पनि छ नि त सँगै त।
अब नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले यी समस्या समाधान गर्ला अथवा विश्वविद्यालयलाई नयाँ ढङ्गबाट लैजान सक्ला अथवा विश्वविद्यालयको समस्या नेतृत्व परिवर्तनले समाधान होला?
हेर्नुहोस्, मलाई त त्यस्तो लाग्दैन। हरेक नेतृत्व आउँदाखेरि यहाँ मात्रै होइन, कुलपति अथवा प्रधानमन्त्री आउँदाखेरिदेखि नै मैले केही गरिहाल्छु भन्ने हुटुटी लिएरै आउने देख्छु। विश्वविद्यालयमा आउने पदाधिकारी त झन् सबै गर्छु नै भन्ने हो। त्यसले आएका दिनदेखि चाहिँ होइन यहाँका समस्याहरू अनेक खालका समस्यामा त्यो मुछिसकेकै हुन्छ। अघि मैले भने नि समाजको यो सबै पक्षहरू चाहिँ जुन स्टेक होल्डर सबै पक्ष चाहिँ तपाईँ हामी सबै त्यसमा चाहिँ साथ नदिने हो भने कुनै एउटा पदाधिकारीको त्यो सम्भावनै छैन। जबरजस्ती गरेर के हुन्छ र? उसले एक्लै विश्वविद्यालय चलाउने कुरा नि भएन होइन। एउटा त एउटा पोलिसी ल्याउन सक्छ, फरक भयो होइन, तर ल्याएको पोलिसी कार्यान्वयन गराउन सकिन्छ कि सकिँदैन त्यो त च्यालेन्ज छ नि अर्को। र मलाई त अहिले अब फेरि त्यहाँमाथि अर्को अर्को विश्वविद्यालयबाट अरू बाहिरबाट ल्याएर चाहिँ केही भइहाल्ला कि बाहिर एउटामा चाहिँ ओहो यस्तो गर्यो भनेर, त्यो त असङ्ख्य हाम्रा उदाहरणहरू छन्। एकातिर सफल भएको मान्छे अर्कोतिर आएर असफल भएको। अब आशावादी त जहिले हुनै पर्यो होइन, तर मलाई त त्यस्तो लाग्दैन तुरुन्तै एउटा कोही आएर चुट्कीको भरमा विश्वविद्यालय अझै उत्कृष्ट बनाइदिएला त्यो त लाग्दैन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले खोजेको गुणस्तरीय शिक्षा हो कि निःशुल्क शिक्षा हो त? यो बहसको रूपमा पनि फी दिने नखोज्ने, गुणस्तरीय शिक्षा पनि खोज्ने अथवा स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भन्ने पनि यो विरोधाभास कुरा छ नि, यसलाई कसरी हेर्न सकिन्छ?
विरोधाभास भन्न मिलेन भन्छु मैले चाहिँ। गुणस्तरीय र निःशुल्क त फरक पाटो हो नि त। कोही शिक्षा चाहिँ पैसो बढी तिरेका भरमा चाहिँ त्यो चाहिँ राम्रो हुने, पैसो राम्रो तिरेका भरमा चाहिँ स्वास्थ्य राम्रो हुने, शिक्षा राम्रो हुने भन्ने कुरा हुन्छ र? निःशुल्क दिएर गुणस्तरीय दिन सक्नु पर्यो, हैन, सिपमूलक शिक्षा दिन सक्नु पर्यो। अब अहिले धान्न नसक्ला हाम्रो स्रोत साधनले भने निःशुल्क शिक्षा भन्दा पनि गुणस्तरीय दिनु पर्यो। मैले भने गुणस्तरीय शिक्षाले त भोलिको समाज निर्माण गर्ने नै त्यही हो नि त आखिरी, हैन र? समाजलाई चाहिँ परिवर्तन गराउने नै त्यही हो नि त भोलि। त्यसकारण गुणस्तरीय शिक्षामा अब हाम्रो त दिन सकिने सबैले निःशुल्क खोज्छ भनेकै भरमा पुरानो शिक्षा दिएको त्यही गरियो, त्यो त कहाँ पुग्यो त? त्यसकारण गुणस्तरीय हुनै पर्यो, पहिलो महत्त्व त गुणस्तरीयलाई दिनु पर्यो। सँगसँगै हामीले सकेसम्म अब सर्वसुलभ, अब सके त निःशुल्कै भयो, होइन, त्यो त दिनु पर्यो। र अहिले चाहिँ हामीले, मैले फेरि पनि भन्छु, निःशुल्क रूपमा नसके पनि गुणस्तरीय शिक्षा, भोलिको क्यारियर मेरो यो शिक्षामा छ है, भोलि नेपालमा बसेर यहीँ रोजगार गरेर अथवा केही इन्टरप्रेनर, केही एउटा चाहिँ व्यवसाय, एउटा चाहिँ उद्यमी बनेर अरूलाई शुद्ध काम लगाएर, होइन, एउटा भविष्य सुरक्षित तरिकाले जिउन सक्ने खालको चाहिँ मेरो शिक्षा नीति, मेरो प्रणाली त्यो खालको छ भन्ने विद्यार्थीले त्यो अनुभव अनुभूति गर्न सक्यो। अहिलेको समयानुकूल, अहिले एआई अथवा चाहिँ आइटीका जमाना, अब त्यो अनुसार त्यसरी त्यसलाई कम्पिटेटिभ अब वर्ल्डमा चाहिँ एक्सपोजर दिन सक्ने खालको, होइन, ग्लोबलाइजेसनको दुनियाँ छ, होइन, कनेक्टिभिटी दुनियाँ चाहिँ अरू समाजसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको अब निःशुल्क दिएर हुन्छ कि केही शुल्क लिएर हुन्छ, त्यो शिक्षामा जोड दिनुपर्छ। अब डिग्री मात्रै भएन, डिग्री चाहिँ भोलि बिक्री हुने खालको, होइन, सर्टिफिकेट मात्रै भएन, सर्टिफिकेट चाहिँ भोलि गएर हाम्रो चाहिँ क्यारियरसँग, होइन, इम्प्लोइमेन्ट रोजगारीसँग, होइन, त्यसमा चाहिँ जोडिन सक्ने त्यो खालको सिपमूलक शिक्षा चाहिँ आजको आवश्यकता छ। अब यसलाई निःशुल्क पार्न सके त्यो अझ राम्रो कुरा।
यो शिक्षामा सुशासन नआएकै कारणले आएको समस्या हो।
सुशासन त जुनसुकै ठाउँमा पनि महत्त्वपूर्ण कुरा हुँदै हो, त्यो देखिँदैन। अब हामीले फेरि पनि पछाडि अलिक फर्किए जस्तो हो, हामी विश्वविद्यालय जस्तो एउटा अटोनोमस इन्स्टिट्युसनमा विभिन्न नाममा, कहिले मेरो पालामा चाहिँ मेरिटोक्रेसी भन्ने, होइन, म चाहिँ उपयुक्त मान्छे ल्याउँछु भन्ने, ल्याउने विधि चाहिँ आफै निर्धारण गर्ने, त्यो आफ्ना लागि आफ्नो अनुकूलमा ल्याइदिने, त्यसले ल्याएर चाहिँ अनि जहिले पनि त्यो चाहिँ त्यहाँको जुन विश्व प्राज्ञिक क्षेत्रले चाहिँ अपनत्व फिल गर्न नसक्ने खालको त्यो त देखिएकै छ। त्यो जुन नेतृत्व जसरी ल्याए पनि त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि सुशासन कायम हुन सकेन। विश्वविद्यालयभित्र पनि तालाबन्दीको स्थिति सिर्जना हुन्छ, भोलि गएर आफ्नो आफ्नो त्यही खालका चाहिँ, होइन, मागहरू हुन सक्लान्, होइन, अशान्ति हुन सक्यो।
अशान्ति हुन सक्छ।
जहिले विश्वविद्यालय 365 दिनमा चाहिँ 300 दिन चाहिँ तालाबन्दी भइरहने, कहाँ छन् पदाधिकारी भन्दाखेरि कुन होटलमा छन्, कहाँ छन्, कहाँबाट काम भइरहेछ, विश्वविद्यालयको कुर्सी आफ्नो कार्यकक्षको कुर्सीमा बस्न चाहिँ डराउनु पर्ने स्थिति, होइन। यो त व्यथिति त अब विश्वविद्यालय मात्रै होइन, तल चाहिँ कलेजहरूमा, होइन, जहाँसुकै त्यो खालको अवस्था त देखिएकै छ। अब यो त्यो त महत्त्वपूर्ण पाटो जहाँसुकै पनि अब सुशासन भन्ने, होइन, यो त छँदै नै छ, यो पनि एउटा पाटो त हो।
हस् त, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।